दर्शकबिन, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक भनिने दुर्गा प्रसाईले व्यवस्था परिवर्तनको माग राख्दै मंसिर 7 गतेदेखि देशव्यापी आन्दोलनको घोषणा गरेका छन्। यो आन्दोलन बन्दुक बारुद बोकेर आउने वा सिंहदरबारमा आगो लगाउने, मानिसहरूको घर जलाउने, नेपाली नागरिक र व्यापार व्यवसायमा तोडफोड गर्ने आन्दोलन नभएको उनले प्रश्न पारेका छन्। प्रसाईका अनुसार यो अभियान पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सातै प्रदेश र 77वटै जिल्लामा हुने बताएका छन्। बुधबार मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरसँग छलफल गरेपछि उनले आन्दोलन मंसिर 7 गतेदेखि नै सुरु गर्ने बताएका हुन्। बीचमा मानिसहरूले अब प्रसाईले गर्ने भनेको आन्दोलन स्थगित गरेको भनेर अलमलमा परेकोले यस्तो घोषणा गर्नु परेको उनले बताए। मंसिर 7 गते विशेष महत्त्वको दिन भएकाले यही दिनबाट आन्दोलन सुरु गरेको उनको भनाइ छ। यो दिन दिल्लीमा दलहरू र विद्रोही माओवादी बीच 12 बुँदे सम्झौता भएको थियो। त्यही 12 बुँदे सहमतिको कारण देशमा राज संस्था गयो, हिन्दू अधिराज्य गयो र आज नेपाली नागरिक विदेश गएर देश खाली भएको तथा विदेशीहरूको इसारामा एनजीओ र आइएनजीओ को आडमा सरकारहरू चलेको उनको आरोप छ। यो अभियान पशुपति र माता दुर्गालाई जोगाउने तथा घर छोडेर विदेश गएका नेपाली छोराछोरीलाई घर फर्काउने मुख्य अभियान भएको उनले बताएका छन्। उनले सबै नेपाली नागरिकलाई यो व्यवस्था परिवर्तन गर्न आह्वान गर्दै मंसिर 7 गतेको आन्दोलनको लागि तयार रहन समेत आग्रह गरेका छन्। उनले आन्दोलन लगभग 20 दिनपछि सुरु हुने भएकाले सम्पूर्ण नेपाली नागरिकहरूलाई अत्यावश्यक डिजेल, ग्यास र दैनिक उपभोग्य वस्तुहरू घरमा राख्न समेत आग्रह गरेका छन्। मानव अधिकार आयोगलाई पनि आन्दोलनको अग्रिम जानकारी गराएको उनले बताए। आन्दोलनका क्रममा कसैले बन्द उल्लङ्घन गरेर दोकान खोल्छ भने तोडफोड भएमा, गाडी फुटाएमा वा आगो लगाएमा त्यसको जवाफदेही आफू नहुने समेत उनले बताएका छन्। उनले चैत्र 15 गतेको घटनामा पनि घुसपैठ भएको दावी गर्दै आफ्नो अभियानको उद्देश्य कसैको घर जलाउने नभएको समेत प्रश्न पारेका छन्। उनलाई सरकारले वार्ताको लागि आह्वान गरेको र थुन्ने कुरा मिडियामा आए पनि आफू भाग्ने अवस्थामा नरहेको र अब नभाग्ने समेत उनले अठोट गरेका छन्। मानव अधिकार आयोगका अध्यक्षले पनि उनलाई साथ दिने बताएका छन्। उनले मंसिर 7 गतेदेखि व्यवस्था परिवर्तन नभई अवस्था परिवर्तन नहुने भन्दै सम्पूर्ण मानव अधिकारवादी, पत्रकार र देश तथा विदेशमा रहेका सबै नागरिकलाई साथ दिन समेत आह्वान गरेका छन्। उनले निजामती कर्मचारी र प्रहरीलाई पनि मंसिर 7 गतेदेखि बिदामा बस्न अनुरोध गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले बुधबार राजनीतिक दल र जेन्जीका प्रतिनिधिहरूसँग छलफल गर्दैछिन्। प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा बस्न लागेको त्रिपक्षीय छलफलमा जेन्जीबाट 14 जना सहभागी हुने भएका छन्। छलफल प्रधानमन्त्री निवास बालुवाटारमा हुने बताइएको छ। त्रिपक्षीय छलफलमा सरकारको तर्फबाट प्रधानमन्त्री कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल र सञ्चार मन्त्री जगदीश खरेल उपस्थित हुने बताइएको छ। जेन्जीबाट 14 जना र विभिन्न राजनीतिक दलका 16 जना नेता सहभागी हुने बताइएको छ। जेन्जीको आन्दोलनपछि बदलिएको परिस्थितिमा त्रिपक्षीय छलफल यो पहिलो पटक हुन लागेको हो। कार्कीको नेतृत्वमा 27 भदौमा अन्तरिम सरकार बनेपछि आज पहिलो पटक त्रिपक्षीय छलफल हुन लागेको हो। सरकारले यसअघि जेन्जी र राजनीतिक दलका नेताहरूसँग मात्रै छुट्टा छुट्टै रूपमा छलफल गर्दै आएको थियो। आज भने सरकार, जेन्जी र राजनीतिक दलका प्रतिनिधि संयुक्त रूपमा छलफलमा बस्न लागेका हुन्। यसअघि यही कार्तिक 4 गते प्रधानमन्त्री कार्कीले बालुवाटारमै सर्वदलीय बैठक राखेकी थिइन्। त्यसअगाडि गत असोज 24 गते राष्ट्रपति रामचन्द्र पौडेलले सर्वदलीय बैठक बोलाएका थिए। कतिपयले चुनाव हुनेमा शंका व्यक्त गरिरहेका बेला सरकारले भने चुनावको वातावरण बढाउने प्रयास अन्तर्गत छलफल गर्दै आएको बताएको छ। सरकार भने जसरी भए पनि चुनाव गर्नुपर्छ भन्ने लाइनमा छ। प्रधानमन्त्री कार्कीले प्रधानमन्त्री भएपछि पहिलोपटक औपचारिक रूपमा त्रिपक्षीय छलफल राखेकी हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी फागुन 21 गते चुनाव गर्ने गरी कार्कीलाई प्रधानमन्त्री बनाएका हुन्। त्यसैले गर्दा पनि होला अहिलेको सरकारले फागुन 21 गते चुनाव गराउन संघर्ष गरिरहेको बुझिन्छ। हिमपातमा फसेका 1500 जनाको नेपाली सेनाले उद्धार गरेको छ। मनाङको तिलिचो, खाङसार, पिसाङ, अप्पर मनाङ तथा हुम्दे इलाकामा फसेका नागरिकहरूको सेनाले उद्धार गरेको हो। भारी हिमपात परेपछि फसेका 200 विदेशी पर्यटक सहित 1500 को उद्धार गरेको छ। मनाङ स्थित प्रहरी र सशस्त्र प्रहरी स्थानीयहरूको सहयोगमा उद्धार गरी सुरक्षित स्थानमा लगिएको जनाएको छ। काठमाडौँ विश्वकै चौथो वायु प्रदूषित सहर बनेको छ।
विश्वभरको वायु प्रदूषण मापन गर्दै आएको IQR का अनुसार बुधबार बिहान काठमाडौँको वायु प्रदूषण 167 AQI मापन गरिएको छ। पहिलो नम्बरमा पाकिस्तानको लाहोर सहर रहेको छ। यहाँको वायु प्रदूषण 458 AQI मापन गरिएको छ। छिमेकी राष्ट्र भारतको दिल्ली प्रदूषित सहरको दोस्रो स्थानमा रहेको छ। 226 AQI सहित दिल्ली विश्वकै दोस्रो प्रदूषित सहर बनेको हो। यसैसँगै तेस्रो प्रदूषित सहरमा चीनको बेजिङ रहेको छ। त्यहाँको वायु प्रदूषण 115 AQI मापन गरिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेसँग एकताको कुरा गर्ने नेताहरूलाई पार्टी छोडेर जान चुनौती दिएका छन्। बुधबार पार्टी केन्द्रीय समितिको बैठकमा उनले एमाले विरुद्ध विद्रोहको औचित्य थिएन भन्ने नेताहरूलाई केपी ओलीका सामु लम्पसार हुन तयार रहेको समेत टिप्पणी गरेका छन्। पार्टीभित्र सम्मानित नेता झलनाथ खनाल लगायतका नेताहरूले एमालेसँगको विद्रोहको औचित्य अझै पुष्टि हुन नसकेको भन्दै प्रश्न उठाइरहेका थिए। एमाले विरुद्ध विद्रोहको औचित्य छैन भन्ने कुरामा कुनै दम छैन। हाम्रो विद्रोहको औचित्य पुष्टि भएको छ। विद्रोहको औचित्य थिएन भन्नु केपी ओलीको पछि लम्पसार पर्नु बाहेक केही होइन, उनले भने। उनले आफूले एकीकृत समाजवादी पार्टी खोलेर कुनै गल्ती नगरेको समेत बताएका छन्। यस्ता चुनौतीहरू आइरहन्छन्, यी चुनौतीको सामना गर्दै अगाडि बढ्नुपर्छ, जुन हामीले हिजोको दिनमा पनि गरिरहेको उनले दावी गरेका छन्। दुर्गा प्रसाईले व्यवस्था परिवर्तनको माग राख्दै मंसिर 7 गतेदेखि देशव्यापी आन्दोलनको घोषणा गरेका छन्। यो आन्दोलन बन्दुक बारुद बोकेर आउने वा सिंहदरबारमा आगो लगाउने, मानिसहरूको घर जलाउने, नेपाली नागरिक र व्यापार व्यवसायमा तोडफोड गर्ने आन्दोलन नभएको उनले प्रश्न पारेका छन्। प्रसाईका अनुसार यो अभियान पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सातै प्रदेश र 77वटै जिल्लामा हुने बताएका छन्। बुधबार मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरसँग छलफल गरेपछि उनले आन्दोलन मंसिर 7 गतेदेखि नै सुरु गर्ने बताएका हुन्। बीचमा मानिसहरूले अब प्रसाईले गर्ने भनेको आन्दोलन स्थगित गरेको भनेर अलमलमा परेकोले यस्तो घोषणा गर्नु परेको उनले बताए। मंसिर 7 गते विशेष महत्त्वको दिन भएकाले यही दिनबाट आन्दोलन सुरु गरेको उनको भनाइ छ। यो दिन दिल्लीमा दलहरू र विद्रोही माओवादी बीच 12 बुँदे सम्झौता भएको थियो। त्यही 12 बुँदे सहमतिको कारण देशमा राज संस्था गयो, हिन्दू अधिराज्य गयो र आज नेपाली नागरिक विदेश गएर देश खाली भएको तथा विदेशीहरूको इसारामा एनजीओ र आइएनजीओ को आडमा सरकारहरू चलेको उनको आरोप छ। यो अभियान पशुपति र माता दुर्गालाई जोगाउने तथा घर छोडेर विदेश गएका नेपाली छोराछोरीलाई घर फर्काउने मुख्य अभियान भएको उनले बताएका छन्। उनले सबै नेपाली नागरिकलाई यो व्यवस्था परिवर्तन गर्न आह्वान गर्दै मंसिर 7 गतेको आन्दोलनको लागि तयार रहन समेत आग्रह गरेका छन्। उनले आन्दोलन लगभग 20 दिनपछि सुरु हुने भएकाले सम्पूर्ण नेपाली नागरिकहरूलाई अत्यावश्यक डिजेल, ग्यास र दैनिक उपभोग्य वस्तुहरू घरमा राख्न समेत आग्रह गरेका छन्। मानव अधिकार आयोगलाई पनि आन्दोलनको अग्रिम जानकारी गराएको उनले बताए। आन्दोलनका क्रममा कसैले बन्द उल्लङ्घन गरेर दोकान खोल्छ भने तोडफोड भएमा, गाडी फुटाएमा वा आगो लगाएमा त्यसको जवाफदेही आफू नहुने समेत उनले बताएका छन्। उनले चैत्र 15 गतेको घटनामा पनि घुसपैठ भएको दावी गर्दै आफ्नो अभियानको उद्देश्य कसैको घर जलाउने नभएको समेत प्रश्न पारेका छन्। उनलाई सरकारले वार्ताको लागि आह्वान गरेको र थुन्ने कुरा मिडियामा आए पनि आफू भाग्ने अवस्थामा नरहेको र अब नभाग्ने समेत उनले अठोट गरेका छन्। मानव अधिकार आयोगका अध्यक्षले पनि उनलाई साथ दिने बताएका छन्। उनले मंसिर 7 गतेदेखि व्यवस्था परिवर्तन नभई अवस्था परिवर्तन नहुने भन्दै सम्पूर्ण मानव अधिकारवादी, पत्रकार र देश तथा विदेशमा रहेका सबै नागरिकलाई साथ दिन समेत आह्वान गरेका छन्। उनले निजामती कर्मचारी र प्रहरीलाई पनि मंसिर 7 गतेदेखि बिदामा बस्न अनुरोध गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले बुधबार राजनीतिक दल र जेनजीका प्रतिनिधिहरूसँग छलफल गर्दैछिन्। प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा बस्न लागेको त्रिपक्षीय छलफलमा जेनजीबाट 14 जना सहभागी हुने भएका छन्। छलफल प्रधानमन्त्री निवास बालुवाटारमा हुने बताइएको छ। त्रिपक्षीय छलफलमा सरकारको तर्फबाट प्रधानमन्त्री कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल र सञ्चार मन्त्री जगदीश खरेल उपस्थित हुने बताइएको छ।
जेनजीबाट 14 जना र विभिन्न राजनीतिक दलका 16 जना नेता सहभागी हुने बताइएको छ। जेनजीको आन्दोलनपछि बदलिएको परिस्थितिमा त्रिपक्षीय छलफल यो पहिलो पटक हुन लागेको हो। कार्कीको नेतृत्वमा 27 भदौमा अन्तरिम सरकार बनेपछि आज पहिलो पटक त्रिपक्षीय छलफल हुन लागेको हो। सरकारले यसअघि जेनजी र राजनीतिक दलका नेताहरूसँग मात्रै छुट्टा छुट्टै रूपमा छलफल गर्दै आएको थियो। आज भने सरकार जेनजी र राजनीतिक दलका प्रतिनिधि संयुक्त रूपमा छलफलमा बस्न लागेका हुन्। यसअघि यही कार्तिक 4 गते प्रधानमन्त्री कार्कीले बालुवाटारमै सर्वदलीय बैठक राखेकी थिइन्। त्यसअगाडि गत असोज 24 गते राष्ट्रपति रामचन्द्र पौडेलले सर्वदलीय बैठक बोलाएका थिए। कतिपयले चुनाव हुनेमा शङ्का व्यक्त गरिरहेको बेला, कतिपयले चुनाव हुने शङ्का व्यक्त गरिरहेका बेला सरकारले भने चुनावको वातावरण बढाउने प्रयास अन्तर्गत छलफल गर्दै आएको बताएको छ। सरकार भने जसरी भए पनि चुनाव गर्नुपर्छ भन्ने लाइनमा छ। प्रधानमन्त्री कार्कीले प्रधानमन्त्री भएपछि पहिलोपटक औपचारिक रूपमा त्रिपक्षीय छलफल राखेकी हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी फागुन 21 गते चुनाव गर्ने गरी कार्कीलाई प्रधानमन्त्री बनाएका हुन्। त्यसैले गर्दा पनि होला अहिलेको सरकारले फागुन 21 गते चुनाव गराउन संघर्ष गरिरहेको बुझिन्छ। हिमपातमा फसेका 1500 जनाको नेपाली सेनाले उद्धार गरेको छ। मनाङको तिलिचो, खाङसार, पिसाङ, अप्पर मनाङ तथा हुम्दे इलाकामा फसेका नागरिकहरूको सेनाले उद्धार गरेको हो। भारी हिमपात परेपछि फसेका 200 विदेशी पर्यटक सहित 1500 को उद्धार गरेको छ। मनाङ स्थित प्रहरी र सशस्त्र प्रहरी स्थानीयहरूको सहयोगमा उद्धार गरी सुरक्षित स्थानमा लगिएको जनाएको छ। काठमाडौँ विश्वकै चौथो वायु प्रदूषित सहर बनेको छ। विश्वभरको वायु प्रदूषण मापन गर्दै आएको IQR का अनुसार बुधबार बिहान काठमाडौँको वायु प्रदूषण 167 AQI मापन गरिएको छ। पहिलो नम्बरमा पाकिस्तानको लाहोर सहर रहेको छ। यहाँको वायु प्रदूषण 458 AQI मापन गरिएको छ। छिमेकी राष्ट्र भारतको दिल्ली प्रदूषित सहरको दोस्रो स्थानमा रहेको छ। 226 AQI सहित दिल्ली विश्वकै दोस्रो प्रदूषित सहर बनेको हो। यसैसँगै तेस्रो प्रदूषित सहरमा चीनको बेजिङ रहेको छ। त्यहाँको वायु प्रदूषण 115 AQI मापन गरिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेसँग एकताको कुरा गर्ने नेताहरूलाई पार्टी छोडेर जान चुनौती दिएका छन्। बुधबार पार्टी केन्द्रीय समितिको बैठकमा उनले एमाले विरुद्ध विद्रोहको औचित्य थिएन भन्ने नेताहरूलाई केपी ओलीका सामु लम्पसार हुन तयार रहेको समेत टिप्पणी गरेका छन्। पार्टीभित्र सम्मानित नेता झलनाथ खनाल लगायतका नेताहरूले एमालेसँगको विद्रोहको औचित्य अझै पुष्टि हुन नसकेको भन्दै प्रश्न उठाइरहेका थिए। एमाले विरुद्ध विद्रोहको औचित्य छैन भन्ने कुरामा कुनै दम छैन। हाम्रो विद्रोहको औचित्य पुष्टि भएको छ। विद्रोहको औचित्य थिएन भन्नु केपी ओलीको पछि लम्पसार पर्नु बाहेक केही होइन, उनले भने। उनले आफूले एकीकृत समाजवादी पार्टी खोलेर कुनै गल्ती नगरेको समेत बताएका छन्। यस्ता चुनौतीहरू आइरहन्छन्, यी चुनौतीको सामना गर्दै अगाडि बढ्नुपर्छ, जुन हामीले हिजोको दिनमा पनि गरिरहेको उनले दावी गरेका छन्।